हेलो साथीहरू नमस्ते। आज म यहाँ हामी दुबईको चाहिँ इमिरेट
नमस्ते नमस्ते सबैजनालाई है।
दुबईको इमिरेट पार्कमा
यो मेरो कोही बुढाको उसको च्यानललाई चाहिँ सबैले सब्सक्राइब, लाइक, कमेन्ट कस्तो गरिराख्नु भएको छ, सल्लाह सुझाव दिनु होला है हजुरहरूको।
ल हजुरहरूले मेरो च्यानललाई चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला। तपाईँहरू नयाँ हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई पक्कै पनि सब्सक्राइब गरिदिनु होला भन्ने हजुरहरूलाई म भन्न चाहेँ अथवा विनम्र अनुरोध पनि छ। आज चाहिँ हामी चाहिँ खासै घुम्ने त त्यस्तो प्लान थिएन र पनि हामी चाहिँ रुममा बस्दा अलिकति बोर हुन्छ नि त, त्यो भएर चाहिँ हामी चाहिँ यता यो हाम्रै रुम छेउमै छ यो दुबई इमिरेट पार्क भन्छ, त्यहाँ चाहिँ हामी बसिरहेको छौँ।
जरुरी हो
त्यो पार्कको एक साइडमा चाहिँ हामी बसिरहेको छौँ। खासै आजको मौसम पनि अब ठिकै छ, घाम पनि उठेको छैन, 6:30 बजे लगभग लगभग 7 बज्ने अवस्था भइसकेको छ। अब हामी थोरै टाइमको लागि भिडियो सिडियो बनाउने, त्यही भएर चाहिँ आजको भिडियोलाई तपाईँहरूको दर्शक तपाईँहरूको माझ ल्याउनुको लागि चाहिँ हामी यसरी आएको। किनभने योभन्दा अगाडि मैले एक हप्ता भिडियो अपडेट गर्नु पाइनँ, किनभने पानी परेर चाहिँ दुबईमा एकदम हाहाकार मचेको थियो, मान्छेहरू पनि धेरैजना मरिसकेको छ। त्यो भएर चाहिँ हाम्रो एकजना नेपाली भाइ पनि त्यहाँ त्यसमा ज्यान गुमाउनु पुग्यो। त्यो भएर चाहिँ त्यसको दुःखद घटना सँगसँगै चाहिँ हामीले पनि अब किन यताउता गर्ने भनेर त्यो गर्नु सकिएन। त भिडियो पनि मैले अपलोड गर्न पाइनँ, भिडियो त थियो मैले अपलोडै गर्न पाइनँ, किनभने हामीले पनि धेरै गाह्रो भएको थियो बस्नु। हामीले दुई दिन हामी पनि पानीमा एकदमै कष्टकर जिन्दगीले बितायौँ, स्पेसल चाहिँ दुई दिनको दुई दिन थियो। त्यही भएर अहिले चाहिँ यताउता यताउता गरेर अहिले चाहिँ घरि अरेन्ज भएको छ। त्यही भएर thanks so much गडलाई पनि धेरै धेरै धन्यवाद। अथवा हामीले यसरी अब जुन तरिकाले हामी सुरक्षित भयौँ। त्यही भएर अब आजको भिडियोमा मैले भन्नुपर्ने खास कुराहरू केही रहेन। त्यही भएर म सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई चाहिँ म के भन्न चाहन्छु भने कसैले पनि रमाइलो ठट्टा गर्दै यहाँ दुबईमा पानीमा यताउता गर्नेको जुन हिजो अस्तिको जस्तो खालको पानीको सिचुएसन थियो, त्यो खालको सिचुएसनमा चाहिँ रमाइलो ठट्टा नगर्ने। मैले एक न्युज सुनेको अनुसार चाहिँ त्यो पानी चाहिँ वास्तवमा चाहिँ उनीहरू आफै रमाइलो गरेरै पसेको भनेको सुन्यो त्यो न्युजमा चाहिँ। त्यो भएर कसैले पनि त्यस्तो खालको के भन्छ नि त्यस्तो खालको काम नगरिदिनु होला, आफ्नो ज्यानको सुरक्षाको अपनाउनु होला भन्न चाहन्छु म चाहिँ। किनभने अर्काको ठाउँ हो, हामी कतिखेर के हुन्छ त्यो थाहा हुँदैन। त्यही भएर सबैजनाले आफ्नो स्वास्थ्यको आफ्नो शरीरको सुरक्षाको ख्याल गर्नुपर्छ। हामी विदेशमा आएर चाहिँ किनभने यहाँ हाम्रो कोही हुँदैन, हामी कमाउनुको लागि आउँछौँ, एक दुई पैसा कमाउनु बचाउनुको लागि आउँछौँ। यहाँ आएर त्यसरी रेला फसाइ विभिन्न किसिमको उपद्रव गर्नाले मान्छे अकालमा ज्यान पनि गुमाइरहेको छ। त्यही नै हुनु पुग्यो हिजो अस्ति एकजना नेपाली भाइको न्युजमा चाहिँ हामी त्यसरी नै लाग्यो। अब के भएर उहाँ त्यस्तो हुनुभएको त्यो भन्नु र पनि न्युजमा चाहिँ त्यसै नै सुन्यो। हुन त त्यो अरू कारण त्यो थियो होला, अब त्यो के भएर उहाँ त्यस्तो हुनुभयो, उहाँलाई पनि के भन्छ नि उहाँको चाहिँ उहाँले चाहिँ
उहाँहरूको बारेमा
अब यो म डिलिट गरिदिन्छु। अब यति भन्दै तपाईँहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ म अघि नै भनिसकेँ, लाइक कमेन्ट गरिदिनु होला। अनि अरू त के भन्नु, मैले आजको भिडियोमा यस्तै छ होइन, यस्तै छ। खासै रमाइलो त मलाई पनि रमाइलो त लागिरहेको छैन, रमाइलो पनि छैन, किनभने हामी अब यहाँ पानीको अवस्थाले चाहिँ बाटो अहिलेसम्म पनि यो दुबईको यो बाटोमा चाहिँ एकदमै यो छ। लास्टमा रमाइलो यो नहेर नि त, हेर भने त यो हुँदैन त। ए तिमीले त भिडियो मात्रै खराब गर्यो।
डरायो डरायो
त्यसो गरेको त यो हेर्दैन त, आफू हेर्दा
हेरिदिनु है सबैजनाले यतातिर।
अब
मलाई कस्तो लागिरहेछ भनेपछि
यता मोबाइल खेलेर कुदेर यो बसिन्छ, उता दर्शकले हेर्दा यता राम्रो हुँदैन नि त, यसो काम गर्ने। साथीहरू अब यस्तै छ होइन आजको मेरो यो भिडियो चाहिँ तपाईँहरूले त्यस्तो नराम्रो नमानिदिनु होला। खासै कुनै त्यस्तो नयाँ अपडेट ल्याउन सकेन मैले, अझ नयाँ नयाँ भिडियो बनाउनु पनि सकेन, किनभने दुबईको परिस्थितिले गर्दा चाहिँ यसरी हाम्रो यो खालको हुन पुग्यो। अब यति भन्दै तपाईँहरूलाई चाहिँ आज हामी चाहिँ आज खासै काहीँ डुलेन साथीहरू, किनभने आज हेर्नलाई यो पछाडि ब्याकग्राउन्ड पछाडि गाडी कुदिरहेछ। हामी एउटा हाइवेको यता दुबई इमिरेट मलको चाहिँ यता अगाडिपट्टि फ्रन्टपट्टि चाहिँ बसिरहेका छौँ एउटा सानो पार्कमा। अब आजको भिडियोलाई लगभग यति नै हुन्छ साथीहरू। ल त साथीहरू, मेरो भिडियो चाहिँ अब तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। मैले भिडियो कुन खालको बनाउने होला, तपाईँहरूले भिडियो हेर्दाखेरि मेरो भिडियोलाई चाहिँ एक कमेन्ट प्लिज छोडेर जानु होला। म तपाईँहरूको कमेन्ट अनुसार भिडियो बनाउने छु होइन, के कस्तो खालको बनाउनु पर्ने छ। अर्को कुरो तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानलमा चाहिँ the Milan official भ्लगमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने प्लिज अवश्य पनि सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला है त। ल त यति भन्दै म तपाईँलाई फेरि अर्को भिडियोमा आउनेछु। The Milan official भ्लगबाट चाहिँ बाई बाई।